बाँकेको कोहलपुरमा कृषि मेला प्रदर्शनी तथा सचेतना कार्यक्रम 2082 सुरु भएको छ। कृषि बजार व्यवस्थापन समितिको आयोजनामा 27औं वार्षिक उत्सव कृषि मेला प्रदर्शनी तथा सचेतना कार्यक्रम 2082 सुरु भएको हो। बुधबार एक कार्यक्रमका बीच कोहलपुर नगरपालिकाकी उपप्रमुख सङ्गीता सुवेदीले कृषिजन्य उत्पादनमा पानी हालेर ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरेकी हुन्। उपप्रमुख सुवेदीले कोहलपुर नगरपालिकाले स्थानीय उत्पादन प्रवर्धन र बजारीकरणलाई प्राथमिकतामा राखेको बताइन्। उनका अनुसार नगरपालिकाले कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै हरेक वर्ष बजेट समेत विनियोजन गर्दै आइरहेको उनको भनाइ थियो। कृषि उपज उत्पादनमा आत्मनिर्भर नगरपालिका बनाउनका लागि सोही अनुसार नगरपालिकाले लगानी गरिरहेको समेत बताएकी छन्। कृषि बजार व्यवस्थापन समितिका अध्यक्ष उदिराम ओलीले कृषि मेला प्रदर्शनी तथा सचेतना कार्यक्रम 3 दिनसम्म सञ्चालन हुने भएको बताएका छन्। बाँके जिल्ला स्तरीय वृहत कृषि मेला तथा प्रदर्शनी भएकोले जिल्लाभरका कृषकहरूका खेतबारीमा उत्पादित कृषि उपजहरू प्रदर्शनीमा राखिएको अध्यक्ष ओलीको भनाइ छ। प्रदर्शनीमा खाद्यान्न, दलहन, तेलहन, मसाल, फलफुल, काउली, आलु, फल, तरकारी जस्ता बालीहरू समेत प्रदर्शनमा राखिएको छ। प्रदर्शनीमा कुल 96वटा स्टल रहेका छन्। यस्तै कृषि औजार तथा प्रविधि प्रदर्शनी, स्थानीय कृषि उपजबाट प्रशोधित उत्पादनहरू समेत राखिएका छन्। तीमध्ये उत्कृष्टलाई भोलि कार्यक्रमको समापनको दिन पुरस्कृत गरिनेछ। यस्तै विषादी तथा जैविक विविधता सम्बन्धी सचेतनामूलक कार्यक्रम, लोकमूलक स्थानीय सांस्कृतिक कला समेत प्रदर्शनी गरिने आयोजक कृषि बजार व्यवस्थापन समितिले जनाएको छ।